त्यो दिनहरू सम्झिँदा चाहिँ बाँच्छु जस्तो लाग्दैन यहाँलाई?
होइन, म बाँच्छु जस्तो चाहिँ लागेको थिएन मलाई।
थिएन।
कस्तो टन्न त्यस्तो आँत हारेको के, टन्न खाना दियोस् अनि गोली ड्याङ्ग हानेर मारोस् जस्तो खालको आँत हारेको नि।
आत्मसमर्पण गर्ने पक्षमा चाहिँ हुनुहुन्न थियो।
आत्महत्या गर्ने पक्षमा थिएन, ठिक छ, अब व्यवस्थाको लागि बलिदान गर्ने भन्ने एक खालको जोस जाँगर, एक खालको चाहिँ नि त्यो खालको चाहिँ थियो मनमा। 20-25 लाख लिटर पानी थपेर धरानको खानेपानीको पूर्ण समस्या समाधान हुँदैन। त्यसका निम्ति कम्तीमा चाहिँ नि अब हामीले 1.5 करोड जति लिटर पानी, 1.5 करोड लिटर जति पानी हामीले थप्नुपर्छ। म त आलु जस्तो मान्छे हो, म जेमा पनि मिल्छु, जस्तो परिस्थितिमा एडजस्ट हुन सक्ने मान्छे हो। यही व्यवस्थाले महिला अधिकार ल्याइदियो, यही संविधानले महिला अधिकार सुनिश्चितता गरिदियो। अनि यही संविधान अनुसार चाहिँ महिलाको तर्फबाट समानुपातिक सांसद भएको मान्छेहरूले माओवादीलाई गाली गर्दा मलाई चित्त दुख्छ।
जस्तै यहाँले जेल जीवन बिताउँदा निकै चाहिँ कष्ट पाउनु भएको थियो भन्ने कुराहरू पनि सुनिएको थियो होइन? कस्तो थियो त्यो जेल जीवनको, कस्तो सम्झनुहुन्छ?
त्यो त मलाई त बाँच्छु जस्तो लागेको थिएन। म जतिखेर हामीलाई पक्रेको थियो 2060 साल भदौ 15 गते 5 थरको सदरमुकाममा पक्रिसकेपछि हामीलाई बेपत्ता बनाएको थियो। बाहिर मान्छे पक्रेको थिएन भन्दो रहेछ, भित्र हामीलाई चाहिँ नि राखिएको थियो, ब्यारेकमा राखियो, अब हतकडी लाएर राखिए। यो के अरे टाउको छोप्ने त्यो हामी त सूर्य झोला भन्थ्यौँ, त्यो स्कुलमा पुग्थ्यो, सूर्य झोला त्यहाँ लगाइदिन्थे। त्यहाँको द्वन्द्व व्यवस्थापन गर्ने, त्यहाँका खास समस्याहरूलाई बाहिर ल्याउने, समाधान गर्नको निम्ति पहल गर्न सकिन्छ भन्ने कुरा पनि मैले प्रधानमन्त्रीज्यूलाई राखेको छु। र राजतन्त्रै चाहनेहरूलाई त अब गणतन्त्र त मन परेन नि, होइन? हिजो हामी राजतन्त्र मुर्दाबाद भन्दै हिँड्ने मान्छेहरूलाई जेल लाइन्थ्यो हिजोको व्यवस्थामा। आज गणतन्त्र मुर्दाबाद भन्नेहरूलाई खदामा हामी लगाइदिँदैछौँ। डे टु डे त्यहाँका जनताका समस्याहरूसँग जोडेर बसेका हुन्छौँ नि त। त्यहाँ बिरामीलाई समस्या भयो भन्छौँ, प्रश्न आउँछ, हामी गएर स्थानीय सरकारका हामी प्रतिनिधि गएर चाहिँ विषयहरू राख्छौँ, तर त्यहाँ हाम्रो चाहिँ अनुगमन गर्ने अधिकार, नियमन गर्ने अधिकार, फर्मल बाहेक के भन्छ त्यो फर्मालिटी पुरा गर्ने बाहेक होइन, कानुनी चाहिँ छैन। हेर्नुहोस्, यो लडाइँ लडेर ल्याउने पार्टीलाई गाली गर्छ, यो लडाइँ लडेर ल्याउने योद्धाहरूलाई गाली गर्छ। मलाई चाहिँ चित्त दुख्छ, टिट लाग्छ, होइन?
तर यो व्यवस्थाले त देशलाई चुल्लुम्बै डुबायो, अब त फेरि राज संस्था फर्किनुपर्छ भन्ने चाहिँ लागिरहेछ नि।
त्यो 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 हो, यही भनेको चाहिँ लौ के अरे लट्ठी लौरो के अरे खोला तर्यो लट्ठी बिर्स्यो भने जस्तै हो कि हजुर।
खोला तर्यो लौरो बिर्स्यो। जेल जीवन पनि बिताउनु भयो होइन?
बसेँ नि 3 वर्ष बसेँ त, 3 वर्ष बसेँ, 11 महिना जेल के अरे बेपत्ता भयो, 11 महिना बेपत्ता भयो।
3 वर्ष बिताउनु भयो 2060मा, 11 महिना बेपत्ता भयो।
11 महिना पछाडि त्यतिखेरको 5 थरको जिल्ला शिक्षा अधिकारीले साथीहरूले साटिदिनु भयो। त्यतिखेर साटिँदाखेरि मानव अधिकार उल्लङ्घन भयो भनेर नारा लागे। त्यो व्यवस्थालाई फ्लप खुवाउनका निम्ति कर्मचारी बोझ छ, यो छ, त्यो छ भनेर उता जिउका दिउ राखिदिने पुरानी संरचना, अनि नयाँ संरचनालाई देखाएर चाहिँ उन्मुक्ति हुन पाइन्छ। त्यो सबै जिल्ला सामान्य संरचनाहरू सबैलाई खारेज गरेर संविधानले परिकल्पना गरेको 3 तहको संरचना मात्रै राख्नु त। खोला तर्ने लठी बिर्सिने भन्ने छ नि हाम्रो सामाजिक आख्यान। हिजो राजतन्त्रले कति दमन गरेको थियो, कति उत्पीडन गरेको थियो भन्ने कुरो बिर्सिएर आज एकछिनको चाहिँ नि स्वतन्त्रता, जस्तै यही व्यवस्थाले दिएको स्वतन्त्रता उपयोग गर्दै यही व्यवस्थालाई गाली गर्दै गर्दा चाहिँ मलाई चाहिँ चित्त दुख्छ। हेर्नुहोस्, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि एउटा आन्दोलन भइरहेको थियो, डाक्टरहरूको चाहिँ आन्दोलन। त्यो आन्दोलनको कारणले गर्दाखेरि निकै ठुलो समस्या त्यहाँ पैदा भइरहेको थियो। यसका रोडम्याप, यसको हल गर्ने बारेमा चाहिँ अलिकति के भइरहेछ, कसो भइरहेछ, हामीले दबाब दिइरहँदा भनिरहँदाखेरि किन हल भइरहेको छैन भन्ने हिसाबबाट स्वास्थ्य मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई भेट्न मैले आएको थिएँ।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ मेरो फ्रेममा एकदमै विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ धरान उपमहानगरपालिकाका उपमेयर उपप्रमुख ऐन्द्र विक्रम बेगा, सँगसँगै माओवादी पार्टीका प्रभावशाली नेता हुनुहुन्छ। अहिले उहाँ काठमाडौँ आउनुभएको छ। आज हामी कुराकानी गर्छौँ, उहाँ किन आउनुभएको छ, अहिलेको अवस्था के कस्तो छ, धरानको अवस्था के कस्तो छ, यो विषयमा हामी रहेर कुराकानी गर्नेछौँ। म कुराकानीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई पनि सम्पदाजी।
हजुर, अब काठमाडौँ आउनुभएको छ र अब यहाँले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत धेरै नेताहरूलाई चाहिँ भेट्नु भएको छ। विशेषतः के को लागि भेटघाट गर्नुभएछ, किन आउनुभएछ काठमाडौँ?
अब अहिले विशेष गरेर धरान उपमहानगरपालिकामा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि एउटा आन्दोलन भइरहेको थियो, डाक्टरहरूको चाहिँ आन्दोलन।
त्यो आन्दोलनको कारणले गर्दाखेरि निकै ठुलो समस्या त्यहाँ पैदा भइरहेको थियो। बिरामीहरूको उपचारदेखि लिएर त्यहाँको चाहिँ नि अध्ययन अध्यापनको कुरादेखि लिएर यी यावत कुराहरूमा चाहिँ ठुलो समस्या पैदा भइरहेको थियो। त्यो समस्याको व्यवस्थापन गर्न र समाधान गर्नका निम्ति सो प्रतिष्ठानको कुलपति प्रधानमन्त्री हुन्छ, सहकुलपति स्वास्थ्य मन्त्री हुन्छ र उपकुलपति त्यहाँ रहने व्यवस्था छ। अब त्यहाँबाट हल नभइसकेपछि यसका रोडम्याप, यसको हल गर्ने बारेमा चाहिँ अलिकति के भइरहेछ, कसो भइरहेछ, हामीले दबाब दिइरहँदा भनिरहँदाखेरि किन हल भइरहेको छैन भन्ने हिसाबबाट स्वास्थ्य मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई भेट्न मैले आएको थिएँ। विशेष गरेर उहाँहरूले एउटा रोडम्याप तयार गरेर उपकुलपतिलाई तल पठाइसक्नु भएको थियो। त्यही रोडम्याप अनुसार तल चाहिँ नि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा सहमति हिजो भएको कुरा मलाई जानकारी आएको छ।
हजुर, समस्या चाहिँ के थियो र अहिले सहमति के भएको छ?
अब त्यहाँ विशेष गरेर दुई तिनवटा कुराहरू छन्। अब त्यहाँका डाक्टर साहबहरूको चाहिँ नि बढुवाकोसँग सम्बन्धित प्रश्न थियो। त्यो एसोसिएट प्रोफेसरहरूको चाहिँ नि एउटा प्रक्रिया मार्फत प्रोफेसर हुनुपर्ने हुन्छ। त्यो प्रक्रिया अन्तर्गत अघिल्लो कार्यवाहक भिसीज्यूले चाहिँ त्यो प्रक्रिया अगाडि बढाइदिनु भएछ, अन्तर्वार्ता पनि सुरु भयो। अनि उहाँ पछाडि अर्को भिसी फेरि पुनः कार्यवाहक भिसी नियुक्ति भएर आउनुभयो। आइसकेपछि लोकसेवालाई सो सम्बन्धमा एउटा पत्र काटिसकेपछि लोकसेवाले अब चाहिँ एउटा चाहिँ नि नियमावली नबनाइकन तपाईँहरूले चाहिँ नि त्यो गर्न पाउनुहुन्न भनिसकेपछि त्यो कुरा अवरोध भयो। त्यो अवरोध भएपछि डाक्टर साहबहरूले चाहिँ नि आन्दोलन नियमित भइरहेको कुरालाई तपाईँहरूले चाहिँ लोकसेवालाई किन प्रश्न सोधेर वा पत्र काटेर चाहिँ यसलाई अवरोध खडा गर्नुभयो भन्ने विषयबाट उहाँहरूको झगडा सुरु भएर एक एक महिनासम्म चाहिँ नि त्यो कुराहरू अवरुद्ध भयो, प्रतिष्ठान अवरुद्ध भयो, त्यहाँनिर चाहिँ नागरिकले शास्ति भोगे। अब त्यो चाहिँ समाधान गर्ने भनेर त्यहाँ एउटा सहमति भएको छ। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि मुख्य सचिवज्यूले पनि सहजीकरण गरिदिनु भएको छ, लोकसेवा आयोगका प्रमुखज्यूले पनि सहजीकरण गर्नुभएको छ, त्यसका निम्ति प्रधानमन्त्रीज्यूले चाहिँ नि समन्वय गर्नुभएको छ, स्वास्थ्य मन्त्रीज्यूले पनि चाहिँ समन्वय गर्नुभएको छ र त्यो सबै कम्पोनेन्ट मिलेर तल चाहिँ यो ढङ्गले सहमति गर्नुहोस् भनेर एउटा रोडम्याप सहित त्यहाँका उपकुलपति सहितको टिमलाई, पदाधिकारीलाई निर्देशन गरेर उहाँहरूले पठाउनु भएको थियो। त्यही रोडम्याप अनुसार तल चाहिँ स्थानीय सरकार, त्यहाँका अन्य राजनीतिक दलहरूसँग चाहिँ बसेर आन्दोलनकारी सहित एउटा सहमति गरेर अगाडि बढाएको छ। सायद त्यो एक महिनाभित्रको एउटा चाहिँ नि वर्क सेड्युल छ। त्यो एक महिनाभित्रको वर्क सेड्युल के हो भन्दाखेरि अब के अरे कासाको बैठक राख्ने, कासाकोमा बडा सम्बन्धी नियमावली दर्ता उ गर्ने, त्यो कार्य सम्बन्धी के अरे त्यो नियमावली चाहिँ नि लोकसेवामा पठाउने, लोकसेवाले ओके गर्ने, अनि त्यसपछि फेरि चाहिँ नि उहाँहरूको अन्तर्वार्तालाई अगाडि बढाउने र त्यो चाहिँ नि प्रक्रियालाई इन्डिङ गर्ने भन्ने सहमति भएर त्यो कुरा चाहिँ व्यवस्थापन भएको छ।
हजुर।
अब त्यो चाहिँ एउटा हालको व्यवस्थापन भयो। तर मैले चाहिँ के भने भन्दा त्यो विषय सँगसँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या बारम्बार बल्झिने गरेको छ। त्यो समस्याको दीर्घकालीन हल गर्ने एउटा रोडम्याप तयार गर्नुपर्छ प्रधानमन्त्रीज्यूले, स्वास्थ्य मन्त्रीज्यूले भनेर मैले प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीसँग कुरा गरेको छु। अब त्यसका निम्ति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ एउटा स्वायत्त निकाय हो, त्यो चाहिँ अर्ध सरकारी हो, सरकारको मातहतमा छ, सरकारले सञ्चालन गर्छ, त्यो सङ्घीय सरकार अन्तर्गत छ। त स्थानीय सरकारले अब त्यो संरचनालाई नियमन, अनुगमन र कारवाही सिफारिससम्म गर्ने अधिकार एउटा मेकानिजम बनाइयो भने मात्रै त्यसलाई चाहिँ अलिकति त्यहाँका केही व्यथितिहरू, त्यहाँका विकृतिहरू, त्यहाँका समस्याहरूलाई अलिकति हामी लगाम लाउन सकिन्छ कि भन्ने कुरा हामीलाई लागेको छ। त्यो कुरो मैले प्रधानमन्त्रीज्यूलाई पनि भनेको छ।
हजुर।
हेर्नुहोस्, हामीले त्यो संरचना, त्यो क्लज हामीले राख्यौँ भने मात्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ नि त्यहाँका विकृति र विसङ्गतिहरू, त्यहाँभित्र गलत चिजहरूलाई चाहिँ हामीले ठेगाना लाउन सक्छौँ। होइन भने अब सहकुलपति मन्त्रीज्यू हुनुहुन्छ, कुलपति प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई त्यहाँको कुरा जानकारी नहुने, त्यहाँ हामीलाई थाहा भएर पनि त्यहाँ हामी चाहिँ नि स्थानीय सरकारले त्यहाँ निगरानी नियमन गर्न नसकिने अवस्था, हामी चाहिँ एउटा मुखदर्शक जस्तो भएर बस्नुपर्ने अवस्था छ। अब सिनेटको सदस्य त छ, सिनेटको सदस्य मात्र भएर नहुँदो रहेछ हेर्नुहोस्, अब सिनेटको बैठकै बस्दैन हेर्नुहोस्, होइन? अब तालबाट पनि कासाको बैठकै नबसिकन चाहिँ कतिपय कुराहरू चलिरहेछ भनेपछि त्यो निकाय चाहिँ कम्तीमा स्थानीय सरकारको नेतृत्वमा त्यो बनायो भने त्यहाँको द्वन्द्व व्यवस्थापन गर्ने, त्यहाँका खास समस्याहरूलाई बाहिर ल्याउने, समाधान गर्नको निम्ति पहल गर्न सकिन्छ भन्ने कुरा पनि मैले प्रधानमन्त्रीज्यूलाई राखेको छु। र अर्को कुरो धरानका अन्य समस्याहरू पनि थिए, जस्तै कोशी राजमार्ग,
जस्तै अहिले छ नि जुन यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या चाहिँ अहिले जुन खालको सहमति भएको छ त्यसले चाहिँ एउटा दीर्घकालीन चाहिँ सफल होइन।
यो त दीर्घकालीन हल होइन, यो चाहिँ अहिले अल्पकालीन हल हो, यो अल्पकालीन हल हो, यो दीर्घकालीन हल होइन।
हजुर हजुर।
यो चाहिँ अहिलेको हाल भइरहेको आन्दोलनको व्यवस्थापन मात्र हो नि त। यो अहिलेको आन्दोलनको व्यवस्थापनले त्यसको निकास निकाल्दैन। यो अहिले भएको आन्दोलन त व्यवस्थापन भयो, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पुनर्ताजा गर्ने, पुनर्जीवित गर्ने, एउटा चाहिँ नि शक्तिशाली एउटा चाहिँ नि बनाउने होइन, एउटा चाहिँ नि हो भने अब त्यसका अरू संरचनाहरू सुधार गर्नुपर्छ, अरू त्यहाँका थुप्रै कुराहरू सुधार गर्नुपर्छ, प्रशासनिक कुराहरू सुधार गर्नुपर्छ। त्यसका निम्ति अब कुलपति र सहकुलपतिले एउटा निगरानी, नियमन, नियन्त्रण गर्ने कुरा त भयो, तर त्यसलाई छुट्टै संरचनामा तल पठाइयो भने मात्रै अब त्यसको चाहिँ नि हामी व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर
किन हामी डे टु डे त्यहाँका जनताका समस्याहरूसँग जोडेर बसेका हुन्छौँ नि त। त्यहाँ बिरामीलाई समस्या भयो भन्छौँ, प्रश्न आउँछ, हामी गएर स्थानीय सरकारका हामी प्रतिनिधि गएर चाहिँ विषयहरू राख्छौँ, तर त्यहाँ हाम्रो चाहिँ अनुगमन गर्ने अधिकार, नियमन गर्ने अधिकार, फर्मल बाहेक के भन्छ त्यो फर्मालिटी पुरा गर्ने बाहेक होइन, कानुनी चाहिँ छैन। हेर्नुहोस् होइन, हाम्रो चाहिँ नि ठाउँमा भएको कारणले गर्दाखेरि, धरान उपमहानगरपालिकामा भएको कारणले गर्दाखेरि हामी नियमन गर्न हेर्न त जान सक्छौँ, तर एउटा चाहिँ आधिकारिक फर्मल कानुनी निकाय भइसकेपछि हामी एक्सनमा जान त सक्छौँ। त्यो एक्सनमा जाने आधार नभएको कारणले गर्दाखेरि हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ। त्यो सब मेकानिजम बनाउनुपर्छ
हजुर। यसमा प्रधानमन्त्रीजीको के छ त राय?
होइन, सल्लाह गरौँला। त्यो नियमावली त्यहाँ उहाँले के भन्नु भन्दा नियमावलीहरू संशोधन गर्नुपर्छ, के छ यो अलिकति हेर्नुपर्छ, बुझ्नुपर्छ यो अब भनेर उहाँले भन्नुभएको छ।
जस्तै तपाईँले जुन खालको कुराहरू दर्शाउनु भएको छ। हजुर, अब यहाँले अन्य समस्याहरू पनि दर्शाउँदै हुनुहुन्थ्यो होइन, जस्तै अब खानेपानीको समस्यादेखि लिएर अहिले धरानको समस्याहरू के के छ मुख्य मुख्य?
अब अहिले मूल समस्या भनेको कोशी राजमार्ग को मापदण्ड वा बाइपाससँग सम्बन्धित प्रश्न थियो छ।
हजुर हजुर।
त्यो चाहिँ मैले प्रधानमन्त्रीज्यूसँग के कुरा गरेको छ भन्दाखेरि अब कोशी राजमार्गको मापदण्डको सवालमा धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले अनुमोदन गरेको अथवा कार्यपालिकाको बैठकले प्रस्ताव गरेको निर्णयलाई कार्यान्वयन गराउनका निम्ति प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण वा अनुरोध गरियो। त्यसका निम्ति हामीले सकलै हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको निर्णय सकलै हामी भौतिक पूर्वाधार मन्त्रालयमा पठाएका छौँ, फर्मल लेटर र चाहिँ प्रधानमन्त्रीज्यूको कार्यालयमा चाहिँ हामीले अब बोधार्थ हामीले पठाउने कुरा हो, त्यो कुरालाई हामीले अलिक जोडले उठाएका छौँ। अर्को कुरो धरान टु के अरे धनकुटाको चाहिँ नि त्यो हाइटेन्सनको सवाल छ। त्यो हाइटेन्सनले चाहिँ ठुलो पब्लिकलाई चाहिँ असर पारेको छ। त्यसको व्यवस्थापन गर्ने, त्यसका चाहिँ नि त्यसलाई चाहिँ नि अरू वैकल्पिक ठाउँबाट लानको निम्ति हामीले जुन एउटा रोडम्याप छ त्यो रोडम्यापको बारेमा चाहिँ राखेका छौँ, त्यो कुरामा ध्यान दिन भनेर हामीले कुरा गऱ्यौँ। अर्को कुरो खानेपानी समस्या समाधानको कुरा अहिले अल्पकालीन जस्तो भयो होइन। अहिले एउटा अभियान चलेर हाम्रो धरानमा चाहिँ पानीहरू आइरहेका छन्, त्यसले चाहिँ 20-25 लाख लिटर पानीहरू त थपिएको छ होइन। 20-25 लाख लिटर पानी थपिएर धरानको खानेपानीको पूर्ण समस्या समाधान हुँदैन। त्यसका निम्ति कम्तीमा चाहिँ नि अब हामीले 1.5 करोड जति लिटर पानी, 1.5 करोड लिटर जति पानी हामीले थप्नुपर्छ। धरानलाई दैनिक 3 करोड जति लिटर पानी चाहिन्छ। त्यो करिब 1.5 करोड लिटर जति हामीले पानी थप व्यवस्थापन गर्न सक्यो भने दीर्घकालीन हल हुन्छ। त्यसका निम्ति कोशीबाट वा तमरबाटै हो यसको व्यवस्थापन गर्ने होइन। अब त्यसका निम्ति चाहिँ नि अब सङ्घीय सरकारबाट पनि त्यसलाई चाहिँ नि बजेटमा सम्बोधन गर्नुपऱ्यो भन्ने हाम्रो कुराहरू त्यहाँ राखेका छौँ। अब अर्को कुरो चाहिँ नि धरान तरहरा सडक खण्डमा चाहिँ अहिले एकदम धुलोले हैरान पारिरहेको छ, ठुल्ठुलो दुर्घटनाहरू बिचमा भइरहेको छ। त्यो दुर्घटनाले चाहिँ ठुलो क्षति गरिरहेको छ। त्यो सडक निर्माण गर्ने ठेकेदारलाई हामी स्थानीय तहबाट पनि दबाब त दिइरहेका छौँ, भनिरहेका छौँ। हामीले भनेका कुराहरूलाई सुने जस्तो गर्ने, कानमा तेल हालेर बस्ने कामहरू मात्रै गरिरहेका छन्। अब कानुनी रूपमा कारवाही गर्ने वा नीतिगत हिसाबले त्यसको हल गर्ने निकाय भनेको चाहिँ अब प्रधानमन्त्री कार्यालय वा चाहिँ सङ्घीय सरकार भएको कारणले गर्दाखेरि त्यस सम्बन्धमा पनि अब ठेकेदारलाई चाहिँ नि अलिकति भनसुन गरिदिनु पर्यो, भएन भने कारवाही गर्नु पर्यो भनेर चाहिँ नि उहाँलाई हामीले आग्रह गरेका छौँ। यस्तै अरू प्रश्नहरू पनि छन्, त्यसबारेमा एक दुईवटा कुराहरू प्रधानमन्त्रीसँग कुरा भएको छ।
हजुर। अब धरान उपमहानगरपालिकामा मेयरमा हर्क साम्पाङज्यू र उपमेयरमा हजुरको आगमन भइसके पछाडि पहिलाको धरान र अहिलेको धरानमा तपाईँहरूको कार्यकाल यति अवधिभरमा आएको परिवर्तनहरू चाहिँ के के छ, तपाईँले के के महसुस गर्नुभएको छ?
अब सुधार सुन्नुहोस्, अब जीवन गतिशील छ होइन, हामी एक दुई हुँदै अगाडि बढेका छौँ होइन। अब म बारम्बार भन्ने गरेको छु, हाम्रो गति चाहिँ अहिले अङ्कगणितीय नै छ, अङ्कगणितैमा हामी बुझ्छौँ, जोमेट्रीकै चाहिँ भन्न मिल्दैन। अब अरूले जोमेट्रिक देख्छ भने राम्रो, जस्तै अङ्कगणितको बढाइ कस्तो हुन्छ भन्दा 1 2 3 4 हुँदै जान्छ।
हजुर
जोमेट्रिक बढाइ के हुन्छ भने 1 2 4 8 16 32 हुँदै जान्छ। हाम्रो बुझाइ हामी गतिशील नै छौँ होइन, हामी बढिरहेछौँ होइन। अब कोहीले यसलाई तीव्र गतिमा बढेको देख्ला, कोहीले यसलाई घटेको देख्ला, तर मेरो नजरबाट चाहिँ धरान अहिले निरन्तर एउटा गतिमा छ होइन, प्यासिभ छैन होइन। मेरो बुझाइ त्यो छ र त्यो ढङ्गले अगाडि बढिरहेछौँ। अब भौतिक पूर्वाधारको हिसाबले पनि त्यही ढङ्गले अगाडि बढिरहेछ। अब अन्य सामाजिक सेक्टरमा, अन्य राजनीतिक सेक्टरमा, अन्य सांस्कृतिक सेक्टरमा, अन्य विभिन्न सेक्टरहरू छन्, शिक्षा स्वास्थ्यदेखि लिएर पर्यटन लगायतका विभिन्न सेक्टरमा एउटा चाहिँ निरन्तर गतिमा धरान अघि बढिरहेको छ, आफ्नै लयमा अगाडि बढिरहेको छ जस्तो मलाई लाग्छ।
हजुर। अब मेयर र उपमेयरज्यूको चाहिँ कहिलेकाहीँ होइन ठाकठुक पनि भएको चाहिँ सामाजिक सञ्जालबाटै थाहा पाइन्छ होइन।
अहिले छैन त्यस्तो, होइन त्यस्तो छ, अहिलेसम्म ठाकठुक भएकै छैन, ठाकठुक हुन जरुरी पनि छैन।
अहिले के छ, केमिस्ट्री कस्तो छ यहाँहरूको? त्यो एकपटक त्यस्तो केही केही कुराहरू आइरहेको थियो।
त्यो चाहिँ पहिले एकपटक 3 महिना कार्यपालिका बैठक बस्न सकिरहेको थिएन, बिचमा अब वडाध्यक्षज्यूहरू र मेयर साहब बिचको एउटा चाहिँ नि अलिक क्ल्यास भयो।
हजुर हजुर।
त्यो क्ल्यास हुँदाखेरि अब थुन्चे कुटा अब यस्तो यस्तो भयो भनौँ न, अफिस जाने घेराघेर गर्ने सम्म स्थिति आइसकेपछि मैले मेयर साहब लगायत वडाध्यक्षज्यूसम्मलाई मैले के भनेको भन्दाखेरि हामीले द्वन्द्व गर्नको निम्ति आएका होइनौँ, यहाँ जनताको समस्या समाधान गर्नको निम्ति, जनताको चाहिँ नि पब्लिकको समस्याको समाधान गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति आएको कारणले गर्दाखेरि हामी जुझ्नु हुँदैन, एकले अर्कालाई इगो राख्नु हुँदैन, एकले अर्कालाई मिनिमाइज गर्नु हुँदैन, एकले अर्कालाई सम्मान र सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मत राखेँ। मैले मेयर साहबलाई सुझाव पनि दिएको थिएँ, वडाध्यक्षहरूलाई पनि सुझाव दिइरहेको थिएँ। सुझाव चाहिँ नदिए हुन्थ्यो भन्ने एङ्गलको एउटा चाहिँ नि स्ट्याटस लेख्नु भएको थियो, त्यो मैले हेरेँ। अब त्यो उहाँले कुन मोडमा लेख्नुभयो, कुन एङ्गलमा लेख्नुभयो, अब मैले त्यति त्यसलाई ल्याएको छैन। त्यो त्यस्तो त्यसलाई द्वन्द्व भन्न मिल्दैन नि, एउटा स्ट्याटस भएको थियो।
त्यो सामान्य थियो।
त्यो सुझाव कोही त कोही सुझाव सल्लाह लिने खालका हुन्छन्, लिनेलाई सही लाग्ला, अब उहाँले के के गर्नुभयो उहाँको कुरा रहेको थियो। तर कार्यपालिकाको बैठक त बस्यो फेरि।
हजुर। अब मेयर हर्क साम्पाङज्यूको बारेमा चाहिँ अब धेरैले मन पराउँछन्, कतिले एक किसिमको उहाँको चाहिँ लय छ, बाटो छ, अलिकति मूर्ख पनि हो कि, कसैको कुरा नसुन्ने पनि हो कि भन्ने खालको लाञ्छनाहरू पनि लाउँछन्। तपाईँलाई उहाँसँग काम गर्न कतिको कठिनाइ छ, के छ?
म त आलु जस्तो मान्छे हो, म जेमा पनि मिल्छु, जस्तो परिस्थितिमा एडजस्ट हुन सक्ने मान्छे हो। मैले भने अहिले मेयर साहबको सवालमा मैले टिका टिप्पणी अहिले गर्न जरुरी ठान्दिनँ।
हजुर।
उहाँका क्रियाकलाप, उहाँका अभिव्यक्ति, उहाँका गतिविधिहरूको बारेमा निष्कर्ष निकाल्ने वा धारणा बनाउने कुरामा अब मेरो आफ्नो व्यक्तिगत धारणाभन्दा पनि त्यो पब्लिकले जज गर्ने कुरा होला।
होइन,
पब्लिकले जे भन्छन् त्यही होला उहाँको, होइन।
हजुर,
तर मेरो आफ्नो व्यक्तिगत धारणा छैन त्यसबारेमा। उहाँ पनि अब काम गरिराख्नु भएको छ, हामी काम गरिरहेछौँ, होइन। उहाँले अब कसरी बुझ्नुहुन्छ, होइन, म कसरी बुझ्छु, तर म के भन्छु भन्दाखेरि उहाँको बारेमा अहिले म जज गर्ने स्थितिमा छैन,
तपाईँलाई कठिनाइ छैन, तपाईँ आलु जस्तो जुनै तरकारीसँग पनि मिल्न सक्ने त्यस्तो।
मिल्न सक्छ होइन। मैले परिस्थितिलाई सहज ढङ्गले हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ, होइन। सायद कठिनाइहरू नहुने हो, सायद अवरोधहरू नहुने हो, जस्तै परिस्थितिमा फेरबदल नहुने हो भने नेतृत्व आवश्यक पर्दैन थियो। त्यो बदलिएका परिस्थितिहरू, फेरबदल भएका परिस्थितिहरूलाई सँगाल्ने, समन्वय गर्ने, त्यसको चाहिँ नि व्यवस्थापन गरेर अगाडि बढ्ने नै नेतृत्व होला नि त। त्यही गर्ने हिम्मत गरेपछि अब यो अलिअलि भएका कुराहरूलाई त मिलाएरै जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब यहाँको आफ्नै चाहिँ व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब देशबाट राजतन्त्र हटाउँदा, गणतन्त्र स्थापना गर्दा यहाँले पनि निकै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यतिखेर जेल जीवन पनि बिताउनु भयो होइन, 3 वर्ष बिताउनु भयो 2060मा,
बसेँ नि, 3 वर्ष बसेँ त, 3 वर्ष बसेँ, 11 महिना जेल के अरे बेपत्ता भयो, 11 महिना बेपत्ता भयो।
11 महिना बेपत्ता भयो।
11 महिना पछाडि त्यतिखेरको 5 थरको जिल्ला शिक्षा अधिकारीले साथीहरूले साटिदिनु भयो। त्यतिखेर साटिँदाखेरि मानव अधिकार उल्लङ्घन भयो भनेर नारा लागे। अब हामीलाई थुन्दा पनि उल्लङ्घन भएको थियो होइन। त्यो कुराहरू दुईतिर उठाएको थिएँ, 11 महिना थिएँ।
हजुर, यो अलिकति यो राजनीतिमा प्रवेश चाहिँ कसरी भयो, यहाँबाट पनि बुझौँ।
म त यस्तो थियो, म विशेष गरेर मावली बच्चामा चाहिँ मावली गाउँमा हुर्किएको मान्छे हो होइन। मावली गाउँ चाहिँ अलि चाहिँ त्यो त्यहाँ मावली गाउँको ब्याकग्राउन्ड चाहिँ नि अब कम्युनिस्ट सम्बन्धीको एउटा चाहिँ नि जानकार बुझकार नेतृत्वहरू हुनुहुन्थ्यो। उहाँहरूको स्कुलिङले उहाँहरूले भनेका कुरा, उहाँहरूले चाहिँ नि प्रशिक्षण दिँदाका कुराहरू सुन्दाखेरि चाहिँ मलाई आङजिरिङ जिरिङ हुन्थ्यो हेर्नुहोस् होइन। यो समाज, यो रूपान्तरणका कुराहरू, यो चाहिँ नि यस्ता कुराहरू हुँदाखेरि मलाई त्यो लाग्थ्यो हेर्नुहोस् होइन। कम्युनिस्ट आदर्श भनेको चाहिँ नि समानतामा आधारित व्यवस्था हो, शोषणरहित वर्गविहीन व्यवस्था हो। यहाँ कहीँ उच निच हुँदैन होइन, यहाँ कसैले कसैलाई शोषण गर्दैन, यहाँ कोही धनी गरिब हुँदैन, कोही साना ठुला हुँदैनन् होइन भन्ने एउटा आदर्शबाट अभिप्रेरित भएर त्यस पछाडि कम्युनिस्ट आदर्शलाई आत्मसात गरेर लाग्नुपर्छ भन्ने प्रण कक्षा 5 देखि नै, 4-5 कक्षादेखि नै अब चाहिँ नि घाइँघुइँ अलिअलि दिमागमा त्यो चाहिँ लाग्थ्यो हेर्नुहोस्। यसले वास्तवमा सर्वहारा श्रमजीवी वर्गको पक्षमा लड्छ, समाजमा रहेको विकृति र विसङ्गतिको पक्षमा लड्ने आदर्श र विचार यही हो। समाज रूपान्तरण, मानव समाजको चाहिँ नि समाजै रूपान्तरण गर्ने आदर्श यो कम्युनिस्ट आदर्श हो भन्ने मलाई लागेको थियो। त्यही लागेर लागेको
तपाईँले भनेको जस्तो जुन सिद्धान्तहरू थियो त्यो त खास त देखिँदैन,
होइन, त्यो तपाईँलाई लागेको कुरा हो। मलाई कस्तो लाग्छ भने त्यो सिद्धान्त र आदर्शहरू मरेका छैनन्। त्यो सिद्धान्त र आदर्श बोक्नेहरू केही मान्छेहरू उधोगतिमा छन्, केही त्यही कुरालाई आत्मसात गरेर अगाडि बढाएका छन्। त्यो सिद्धान्त र आदर्शहरू मर्दैन। त्यो सिद्धान्त र आदर्श बोक्ने मान्छेहरू नालीमा डुब्लान्, कोही मर्लान्, कोही गति छाड्लान्, लत्तो छाड्लान्, तर त्यो सिद्धान्त र आदर्श मर्दैन। त्यसलाई आत्मसात गर्नुपर्छ। सक्नेहरूले बचाउने हो, आत्मसात गर्नेहरूले गर्ने हो, नगर्नेहरूलाई मुर्दाबाद भन्ने हो। के भन्नु त अरू?
भनेपछि मरेको छैन सिद्धान्त,
म चाहिँ मरेको देख्दिनँ, तर त्यो बोकेर गति छाड्नेहरू चाहिँ देखेको छु।
धेरै छन् होइन।
केही छन्, धेरै भन्नु मिल्दैन, केही छन्।
तपाईँकै पार्टीलाई पनि धेरै दोषहरू आउँछ होइन, प्रधानमन्त्रीज्यूलाई पनि धेरै दोषहरू आउँछ यो विषयमा त, यस्तो विषयमा त।
अब यो मामिलामा यस्तो छ हौ, खोला तर्ने लठी बिर्सिने भन्ने छ नि हाम्रो सामाजिक आख्यान। हिजो राजतन्त्रले कति दमन गरेको थियो, कति उत्पीडन गरेको थियो भन्ने कुरो बिर्सिएर आज एकछिनको चाहिँ नि स्वतन्त्रता, जस्तै यही व्यवस्थाले दिएको स्वतन्त्रता उपयोग गर्दै यही व्यवस्थालाई गाली गर्दै गर्दा चाहिँ मलाई चाहिँ चित्त दुख्छ हेर्नुहोस्। यही व्यवस्थाले महिला अधिकार ल्याइदियो, यही संविधानले महिला अधिकार सुनिश्चितता गरिदियो, अनि यही संविधान अनुसार चाहिँ नि महिलाको तर्फबाट समानुपातिक सांसद भएको मान्छेहरूले माओवादीलाई गाली गर्दा मलाई चित्त दुख्छ। यही व्यवस्थाबाट बदलिएको व्यवस्थाबाट, यही संविधानबाट चाहिँ नि बदलिएको चाहिँ व्यवस्थाबाट, संविधानबाट व्यवस्थामै लेखेर चाहिँ नि अधिकार उपयोग गर्दै गरेर दलित कोटाबाट चाहिँ सांसद भएर माओवादी गाली गर्दै गर्दाखेरि मेरो चाहिँ चित्त दुख्छ होइन। यही व्यवस्थाबाट चाहिँ नि होइन, मधेसबाट चाहिँ नि समानुपातिक सांसद भएर चाहिँ नि सदनमा पुग्छ अनि माओवादीलाई गाली गर्छ, यो लडाइँ लडेर ल्याउने पार्टीलाई गाली गर्छ, यो लडाइँ लडेर ल्याउने योद्धाहरूलाई गाली गर्छ। मलाई चाहिँ चित्त दुख्छ, टिट लाग्छ होइन।
तर यो व्यवस्थाले त देशलाई चुल्लुम्बै डुबायो, अब त फेरि राज संस्था फर्किनुपर्छ भन्ने त लागिरहेछ नि।
त्यो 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 हो, यही भनेको चाहिँ लौरो के अरे खोला तर्यो लठी बिर्स्यो भने जस्तै हो कि हजुर।
खोला तर्यो लौरो बिर्स्यो,
यो व्यवस्थामा राजतन्त्रले गरेका उत्पीडनको बारेमा अहिले हामी हिसाब किताब गरौँ न होइन, हिसाब किताब गरौँ न। आज नेपाली जनतामाथि गरेका उत्पीडनका कुराहरू, सामाजिक उत्पीडन गरेका कुराहरू, राजनीतिक उत्पीडन गरेका कुराहरू, धार्मिक उत्पीडनमा गरेका कुराहरू होइन, हिजो चाहिँ शिक्षा क्षेत्रमा गरेका उत्पीडनका कुराहरू होइन, यो सब फेरिस्ता निकाल्ने हो भने त, तर अब यो भन्यो भने मान्छेले गाली गर्छन् होइन। अब बिर्सिसके त, हिजोको उत्पीडन बिर्सिसके। हाम्रो नेपालीको कल्चर चाहिँ यो छ हेर्नुहोस् होइन। अब त्यो म धेरै भन्दिनँ के, तपाईँ आज स्थानीय तहको वडामा 5 जना जनप्रतिनिधि हुन्छ, वडाध्यक्षसहित 2 जना महिला, अरू 2 जना पुरुष हुनुहुन्छ वा प्रतिस्पर्धामा आउने हुनुहुन्छ। त्यहाँ दलित महिला अनिवार्य भनेको छ, महिला अनिवार्य भनेको छ। त्यो निर्वाचित भएर आउनेले यो व्यवस्थालाई सम्मान गर्नु पर्दैन, यो व्यवस्थाको बचाउ गर्नु पर्दैन।
यो प्रदेश सरकारै महँगो भयो भनेर त खारेजको माग भइरहेछ।
स्थानीय तहमा त्यो महँगो भयो कि सुन्नु, यो म दुईवटा कुरा भन्छु। प्रदेश सरकार महँगो होइन, तपाईँ प्रदेश सरकार महँगो होइन, तर प्रदेश सरकारलाई फ्लप खुवाउनको निम्ति यो जिल्ला समन्वय राखिदिएर, जिल्ला राखिदिएर नि त्यो चाहिँ एउटा गलगन्टा जस्तो बनाइदिइरहेछन् कि। तपाईँ अहिले प्रदेश नम्बर 1 मा जम्मा चाहिँ नि 12-13वटा मन्त्रालय राख्ने कानुनी व्यवस्था छ, तर प्रदेशको प्रदेश नम्बर 1 मा 14वटा जिल्ला कायम राखेको छ हेर्नुहोस्।
14वटा जिल्लामा कतिवटा जिल्ला स्तरका कार्यालयहरू कायम रहेको छ भन्नुहोस् त? त्यो जिल्ला स्तरीय चाहिँ परिकल्पना संविधानले गरेको छ? संविधानले गरेको छैन नि। त्यसले गर्दा यो व्यवस्थालाई फ्लप खुवाउनका निम्ति कर्मचारी बोझ छ, यो छ, त्यो छ भनेर उता जिउका तिउ राखिदिने पुरानी संरचना, अनि नयाँ संरचनालाई देखाएर चाहिँ नि उन्मुक्ति हुन पाइन्छ। त्यो सबै जिल्ला समन्वय संरचनाहरू सबैलाई खारेज गरेर संविधानले परिकल्पना गरेको 3 तहको संरचना मात्रै राख्नु त। त्यो चाहिँ 14वटा चाहिँ पालिका के अरे जिल्ला समन्वय समितिमा रहेका विभिन्न कार्यालयका सबै कर्मचारीलाई प्रदेश र चाहिँ स्थानीय तहमा पठाइदिउँ न, सङ्घमा ल्याइदिउँ न, हिसाब गर्नु न।
तर यो
तर त्यसले यो कुराहरू गरेका छन्। अर्को कुरो प्रदेश सरकार चाहिँ पहुँच पनि त भयो। प्रदेश सरकारमा चाहिँ प्रत्यक्ष स्थानीय मतलब त्यहाँको जनताको पहुँच हुन्छ हेर्नुहोस्, होइन, प्रत्यक्ष जनताको पहुँच हुन्छ हेर्नुहोस्, विकासमा, बजेटमा, सरकारमा पहुँच हुन्छ हेर्नुहोस्, होइन। डाइरेक्ट डायलग मन्त्रीहरूसँग, त्यहाँको मुख्यमन्त्रीसँग, त्यहाँका स्थानीय स्तरबाट त्यहाँ त्यो प्रदेशका जनताले डायलग गर्न सक्छन्। तपाईँ भन्नुहोस्, प्रदेश नम्बर 1 का मान्छे अहिले सिंहदरबारमा आउँदा छिर्न सक्छन्, आफ्नो कुरा राख्न सक्छन्, आफ्नो माग राख्न सक्छन्? यहाँका 5 लाख बजेट आउनको निम्ति उसले 5 लाख खर्च गरेर आउनु पर्थ्यो, तर त्यहाँ त्यस्तो रहँदैन हेर्नुहोस्। त्यसले प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयहरू, विकास पूर्वाधारका कुराहरू जोड्न सकिने संरचना हो प्रदेश सरकार, स्थानीय सरकार। तर प्रदेश सरकार स्थानीय सरकारलाई कमजोर बनाएर अनि चाहिँ नि रणबुल्लोमा पारिदिने अनि पब्लिकलाई हो न हो भनेर यो चाहिँ नि व्यवस्था विरोधीहरूले चाहिँ नि अलिक भ्रम छरिरहेछन्, त्यो चाहिँ गलत हो। हेर्नुहोस्,
यो व्यवस्थामा भ्रष्टाचार व्यथिति त बढेकै छ नि, होइन र?
यो यसमा भ्रष्टाचार रहित समाजको कल्पना गर्दैछौँ होइन, हामी भन्दैछौँ हिजोभन्दा उन्नत चाहिँ छ होइन, हिजोभन्दा उन्नत चाहिँ छ के, हिजोभन्दा उन्नत व्यवस्था चाहिँ हो, हिजोभन्दा केही सुधार चाहिँ भएको छ, तर सबै रूप मतलब रेडिकल चेन्ज हो भनेपछि म चाहिँ छैन हेर्नुहोस् होइन, यो सुधार छ, सुधारमा छ होइन, भर्खर बदलिएको छ व्यवस्था होइन। मान्छे जन्मिएर चाहिँ हुर्किन बढ्न त कति समय लाग्छ, तर अझ चौतर्फी चारैतिर हमला भइरहेको यो व्यवस्थामा सुधारहरू चाहिँ थुप्रै भइरहेका छन्, मेरो आफ्नो बुझाइ।
हजुर,
अब करप्सनको सवालमा हेर्नुहोस्, अब हिजोका करप्सन र आजका करप्सन फरक छन् होइन, फरक छन् हेर्नुहोस् होइन, हिजोको र आजका फरक छन्।
कसरी फरक छ?
त्यसले गर्दाखेरि हिजो यहाँनिर त तपाईँ मान्छे थुप्रै जेल गएका छन् हजुर, तपाईँ हेर्नु न, अहिले पार्टीको नाम ल्याउने मारिहाल्छन् साथीहरूले, कुन कुन पार्टीका जेल गएका थिए, यत्र यत्र फुलका माला लाएर चाहिँ निस्केका कुराहरू, त्यतिखेरका कुराहरू थाहा छ नि त हामीलाई, अहिले धेरै भन्न मिल्दैन। र अहिले पनि पछिल्लो समय करप्सनका कुराहरूमा सुशासन कायम गर्नको निम्ति प्रचण्ड प्रधानमन्त्री हुनुभएको कार्यकालमा हेर्नुहोस्, करप्सनका थुप्रै मुद्दाहरू आइरहेका छन्। स्थानीय तहमा भएका करप्सनहरू भएका छन्, तिनलाई ल्याएर चाहिँ कारबाहीको प्रक्रियामा लागेका थुप्रै घटनाहरू चाहिँ बर्गिल्ती तथ्यहरू छन्, तपाईँहरू देख्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि हिजो र आजमा फरक छ। हिजो छुट थियो भ्रष्टाचार गर्न, आज भ्रष्टाचार गर्नेहरूलाई कारबाहीको दायरामा ल्याइनेछ, सुधार गर्नको लागि हो यो, फरक यही हो।
हजुर, जस्तै सबै सम्पूर्ण नागरिकलाई यो व्यवस्थाले किन समेट्न सकेन? एकपक्षीयहरू राजतन्त्रको माग गरिराखेका छन्, किन सकेन त ल भन्नुहोस् त?
अब यो यस्तो छ, राजतन्त्रै चाहनेहरूलाई त अब गणतन्त्र त मन परेन नि होइन। हिजो हामी राजतन्त्र मुर्दाबाद भन्दै हिँड्ने मान्छेहरूलाई जेल लाइन्थ्यो हिजोको व्यवस्थामा, आज गणतन्त्र मुर्दाबाद भन्नेहरूलाई खदामा हामी लगाइदिँदैछौँ। फरक यही हो व्यवस्थाको, फरक यही हो होइन।
हजुर
उहाँहरूलाई पनि हामीले चाहिँ व्यवहार र तथ्य तर्कले पुष्टि गरेर हामी यो व्यवस्थाप्रति कन्भिन्स गर्दैछौँ। उहाँहरू कन्भिन्स भएर आउनुहुन्छ भन्ने विश्वास छ, तर उहाँहरू जस्तो हामी जेल चाहिँ लाउँदैनौँ। जेल यो व्यवस्थाले लाउने, त्यो व्यवस्थाको विरुद्ध बोलेको कारणले जेल चाहिँ लागेको छैन। यसको सुन्दर पाटो यही हो
हजुर, अब गणतन्त्र ल्याउनको लागि निकै दुःख गर्नुभयो, जेल जीवन पनि भोग्नु भएको छ, तपाईँ जस्तो धेरै हुनुहुन्छ होइन? र अब यो व्यवस्थालाई गाली गर्दाखेरि त चित्त दुख्छ भनेर पनि चित्त पनि दुखाउनु भयो।
होइन। जसले यो व्यवस्थाको चाहिँ स्वतन्त्रता उपभोग गर्दैछ त्यसैले विरोध गर्नु त यो त लाजमर्दो कुरो हो नि त। तर त्यस्तो हरकत पनि हुँदैछ त, अब के गर्ने होइन।
हजुर, यहाँ
अब प्रदेश खारेज गरौँ भन्छ अनि प्रदेशमा मन्त्री खाइरहेछन्। गणतन्त्र मुर्दाबाद भने चाहिँ गणतन्त्रको चाहिँ उप प्रधानमन्त्री मन्त्री भइसकेका छन्, हो कि भन्नु न।
हो,
ओ यो व्यवस्था गलत छ भन्छ, त्यही व्यवस्थाले बनाएको सांसद हो, त्यही व्यवस्थाले बनाएको प्रमुख उपप्रमुख हो, त्यही व्यवस्थाले बनाएको के अरे चाहिँ नि वडा सदस्य वडा अध्यक्ष हो। अनि व्यवस्था गणतन्त्र के अरे मुर्दाबाद भन्छ नि। यस्ता गद्दी छाडेर तर्क गर्नेहरूलाई त मैले के भन्ने, यो पनि भन्न नहुन्थ्यो होइन।
हजुर
अब त्यस्तो लागिरहेको छ मलाई चाहिँ। हेर्नुहोस्,
हजुर, जस्तै यहाँले जेल जीवन बिताउँदा निकै चाहिँ कष्ट पाउनु भएको थियो भन्ने कुराहरू पनि सुनिएको थियो होइन? कस्तो थियो त्यो जेल जीवनको, कस्तो सम्झनुहुन्छ?
त्यो त मलाई त बाँच्छु जस्तो लागेको थिएन। म जतिखेर हामीलाई पक्रेको थियो 2060 साल भदौ 15 गते पाँच थरको सदरमुकाममा पक्रिसकेपछि हामीलाई बेपत्ता बनाएको थियो, बाहिर मान्छे पक्रेको थिएन भन्दो रहेछ। भित्र हामीलाई चाहिँ नि राखिएको थियो, अब ब्यारेकमा राखियो, अब हतकडी लाएर राखिए, यो के अरे टाउको छोप्ने त्यो हामी त सूर्य झोला भन्थ्यौँ, त्यो स्कुलमा पुग्थ्यो, सूर्य झोला त्यहाँ लगाइदिन्थे। अब यस्ता यस्ता थिए, कुट्थे पिट्थे, यस्तो गर्थे। अब त्यो कुट्नु अराएर कुटेको त बिचराहरूले होइन,
त्यो 11 महिना चाहिँ बेपत्ता बनाइयो होइन, जस्तै बाहिर चाहिँ समातिएको छैन भन्यो, भित्र चाहिँ यहाँहरूलाई चाहिँ राखिएको थियो।
बेपत्ता हो, पक्रेको छैन भन्ने यातना दिएर राखेको थियो।
त्यो समयको यातना चाहिँ निकै कष्टप्रद नै थियो होला।
कष्टपूर्ण थियो। अब यो भन्दा यो कथा जस्तो हुन्छ, कविता जस्तो हुन्छ, भोगियो, के गर्ने, गाह्रो छ, दुःख लाग्छ
त्यो दिनहरू सम्झिँदा चाहिँ बाँच्छु जस्तो लाग्दैन यहाँलाई थिएन?
होइन। म बाँच्छु जस्तो चाहिँ लागेको थिएन मलाई, कस्तो टन्न त्यस्तो आँत हारेको के, टन्न खाना दियोस् अनि गोली ड्याङ्ग हानेर मारोस् जस्तो खालको आँत हरेको नि, खान मन लाग्ने, बाहिर गर्ने त्यो खालको टाइपको पनि त्यस्तो त्यस्तो केटाकेटी टाइपको पनि भावनाहरू जाग्ने, बाँच्छु जस्तो चाहिँ लागेको थिएन, मार्छन् होला उनीहरूले, आत्मसमर्पण गर भन्थ्यो, आत्मसमर्पण त गरिँदैन भन्ने थियो,
आत्मसमर्पण गर्ने पक्षमा चाहिँ हुनुहुन्थ्यो।
आत्मसमर्पण गर्ने पक्षमा थिएन। ठिक छ, अब व्यवस्थाको लागि बलिदान गर्ने भन्ने एक खालको जोस जाँगर, एक खालको चाहिँ नि त्यो खालको चाहिँ थियो मनमा,
हजुर, अबको निर्वाचनमा के छ त अब तपाईँहरूको योजना?
त्यही भएर।
तपाईँ अब हाम्रो मेयर हर्क साम्पाङज्यूको फेरि पनि आउने कुराहरू, त्यहाँको जनताहरूको आशा अथवा उहाँहरूको इच्छा आकाङ्क्षाहरू के कस्तो छ तपाईँहरू दुईजनाप्रति चाहिँ?
अब यो पब्लिक, त्यो पब्लिकले जज गर्ने कुरा हो। अब भोलि अब आवश्यकता पर्दाखेरि अब जे अब उठिन्छ होला होइन। अब अहिले म यो यही भनेर घोषणा चाहिँ गर्दैन, पब्लिकको आवश्यकता महसुस भयो भने भोलि नेतृत्वको निम्ति लाग्ने कुरा त त्यो स्वाभाविक छ, त्यसलाई अन्यथा मान्नु हुँदैन।
त्यो कतिको तपाईँलाई कस्तो लाग्छ त भोलिको दिनमा फेरि पनि जनताहरूलाई, धरानी जनताहरूलाई तपाईँहरूको आवश्यकता छ होला जस्तो लाग्छ?
खै अब त्यो चाहिँ काम गर्दै जाने हो, कामको परिणामप्रति सन्तुष्ट हुनुभयो भने हामीलाई माया गर्नुहोला, हाम्रो व्यवहारप्रति सन्तुष्ट हुनुभयो भने हामीलाई माया गर्नुहोला। अब हाम्रो व्यवहार कामप्रति असन्तुष्ट हुनुभयो भने त हामीलाई किन माया गर्नुहुन्थ्यो र होइन? हामीले त उहाँहरूको चाहिँ नि हाम्रो कामले उहाँहरूको मन खुसी हुनुपर्छ, हाम्रा व्यवहारहरूले उहाँहरूको आँखाहरूमा चाहिँ शीतलता छाउनुपर्छ। अब हाम्रो कामले उहाँहरूमाथि असन्तुष्ट हुन थाल्यो, हाम्रो व्यवहारहरूले उहाँको आँखाहरू पोल्न थाल्यो, कामले आँखा पोल्न थाल्यो भने त उहाँले दिनुहुन्न होला, अब दिनुहुन्न होला समर्थन। हेरौँ, आशा गरौँ उहाँहरूको मन जित्ने काम, उहाँहरूको आँखामा शीतलता छाउने काम गर्ने प्रयत्न गरिरहेको छु म चाहिँ।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ धरानी जनताहरूको मनमा कतिको बस्नु भएको छ त तपाईँले आफैले महसुस गर्दा चाहिँ?
अब यो मलाई त थाहा छैन, म विशुद्ध समाजसेवा गर्न आएको मान्छे हो, समाजसेवा गर्छु। म शासक होइन, म शासक विरुद्ध लडेर आएको मान्छे, मेरो ब्याकग्राउन्डै त्यही छ, त्यो छैन। अब सेवक टाइपको मनोवृत्ति छ। म सबै मान्छेलाई उत्तिकै उचाइको देख्छु होइन, भावना, चाहना, इच्छा, आकाङ्क्षाको हिसाबले कोही मान्छे सानो ठुलो हुँदैन भन्ने ठान्छु म। सबैको भावना र चाहनाहरू समान हुन्छन्, उत्तिकै सम्मान गर्नुपर्छ भन्ने भावना राखेर म व्यवहार गर्छु, समन्वय गर्छु, सम्बन्ध कायम गर्छु।
हजुर, यो कार्यकालभरि तपाईँहरूको योजनाहरू त पक्कै पनि अब सम्भव नहोला होइन, नसकिएला होइन।
यही
यो कार्यकालभरि नसकिएको कारणले गर्दाखेरि अर्को कार्यकाल पनि फेरि काम गरौँ भन्ने त होला नि त मनमा।
त्यो हुनसक्छ, त्यो हुनसक्छ होइन, त्यो हुनसक्छ। तर अहिले हामीले सकेसम्मको हाम्रो तर्फबाट नगरले गर्ने योगदान, हामी सबै सेक्टरको योगदान आफ्नो बरगत बुत्ताले भ्याएसम्म गरिराख्ने भन्ने सोचेको छु मैले चाहिँ।
हजुर, अब मेरो हर्क साम्पाङज्यूले भन्नुहुन्थ्यो कि धरानलाई चाहिँ फुलै फुलको चाहिँ सहर बनाउने होइन, बाटोभरि चाहिँ गमलाभरि खोर्सानीहरू रोपेको पनि उहाँले होइन त्यस्तो कुराहरू पनि देखिन्छ। के छ अहिले? अब हामी त धरान पुगेको छैनौँ, धरान फुलै फुलको सहर भइसकेको छ, खोर्सानीको सहर भएको छ अहिले।
होइन, फुल रोपेको सुन न, फुल रोपेको ठाउँमा फुल उम्रेकै छ, खोर्सानी रोपेको ठाउँमा खोर्सानी उम्रेकै छ होइन। अब यसलाई कसरी बुझ्ने होइन, यसलाई सकारात्मक ढङ्गले बुझ्दा फुलेकै छ होइन, रोपेको ठाउँ उम्रेकै छ, त्यही भन्नुपर्छ।
राम्रै छ। हजुर, अब यहाँहरूको चाहिँ धरानको नै भनौँ होइन, अब योजनाहरू, भावी योजना, यो त अहिले तपाईँले समस्याहरू पनि बताउनु भयो होइन, र समाधानको लागि प्रक्रियाहरू पनि छन्, तर अब तपाईँहरूको चाहिँ योजनाहरू चाहिँ के छ, भावी योजनाहरू?
अब हामीले त्यहाँका पूर्वाधार निर्माणका सवाललाई तीव्र गतिमा अगाडि बढाउने, प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्ने, त्यहाँका सडक पूर्वाधार विशेष गरेर हामीले जोड गरिरहेका छौँ। एउटा चाहिँ आधुनिक मापदण्डको सडक पूर्वाधार निर्माण गर्ने भनेर चाहिँ त्यही ढङ्गको हामीले जस्तै 1 नम्बरमा चाहिँ टेन्डर लागेको बाटोहरू, तल 15 नम्बरमा लागेका टेन्डरका बाटोहरू हामी त्यो लेभलमा बनाउन खोजिरहेका छौँ। 12 नम्बरको पनि त्यो साइडको बाटोहरू होइन, त्यो तल 10 र 9 जोड्ने बाटो पनि त्यो वारपार पुतली लाइनको बाटोहरू पनि त्यही ढङ्गले सोच्या होइन।
त्यो ढङ्गले गरिरहेका छौँ। बस पार्कलाई कम्प्लिट हामी यही वर्ष गर्ने भनेर सोचेको, त्यहाँ फेरि मुद्दा मामिला लागेर हैरान भएको छ, त्यसको व्यवस्थापन गरेर त्यो बस पार्क कम्प्लिट गर्ने कुराहरू होइन, लगायत अब खानेपानीको चाहिँ नि कोशीदेखि ल्याउने प्रोजेक्टलाई सम्पन्न गराउने, सफल बनाउने चाहिँ नि भरमग्दुर कसरतहरू गर्ने, प्रयत्न गर्ने लगायतका कुराहरू। अनि पर्यटन पूर्वाधारका सवालहरूमा चाहिँ नि धरानमा रहेका मठ मन्दिरहरू, गुम्बाहरू, मस्जिदहरू होइन, चर्चहरूको चाहिँ नि स्तरोन्नति गर्नको निम्ति उहाँहरूलाई प्रमोट गर्ने, लगानी गर्ने, योगदान गर्ने टाइपका। अनि अब चाहिँ त्यहाँ धरानमा रहेका उद्योगी व्यवसायहरूलाई चाहिँ नि उद्योग व्यवसाय गर्नको निम्ति उत्प्रेरित गर्ने होइन, उहाँहरूलाई त्यो गर्ने वातावरण बनाइदिने खालको भूमिका निर्वाह गरेर अगाडि बढ्ने सोच छ। अब शिक्षा, स्वास्थ्य, अघि स्वास्थ्यको कुरा त्यो भइगयो, स्वास्थ्यको ठुलो संरचना त्यसलाई सुधारेर जाने हो भने त्यो अटोमेटिकली सुधार हुन्छन्।
हजुर
शिक्षा क्षेत्रका कुराहरू पनि अब टियुका आङ्गिक क्याम्पसहरू त्यहाँ थुप्रै छन् होइन, त्यो चारवटा क्याम्पसहरूको चाहिँ स्तरोन्नति गर्ने निम्ति सम्बन्धित ठाउँमा पहल गर्ने, प्रयत्न गर्ने, त्यसलाई पनि वातावरण बनाइदिने। अब त्यहाँ अरू आविष्कार केन्द्रको कुराहरू आएका छन्, अरू थुप्रै पूर्वाधार, बहुभाषिक विश्वविद्यालयको कुराहरू, पानी त्यहाँ लोकल लेभलका अन्य साना स्रोतहरूलाई सङ्कलन गर्ने कुराहरू, अब अरू श्रमका कुराहरू निरन्तर अगाडि बढाउने कुराहरू चलिरहेछन्। त्यही ढङ्गले हाम्रो कार्यकालभरि ती नै कुराहरूलाई म्यानेज गरेर हामी जाने सोचेका छौँ।
हजुर। अब त्यहाँ पानी आउँदाखेरि काटिने सम्भावनाहरू पनि थियो, त्यस्तो त्यो समस्याहरू पनि थियो नि, त्यो समस्याहरू अहिले छ कि छैन?
पानी काटिने भन्नाले त्यो त यो सुन न, यो समाजमा नि यो चाहिँ विचित्रको समाज छ क्या हाम्रो समाज नि।
पानी त्यो नालाहरू काटिदिने भने।
एउटा दुईवटा यस्ता चाहिँ नि पहिले हामीले कति कक्षामा हो त्यस्तै एउटा कथा पानीको कथा हामी सुन्थ्यौँ क्या। अब यो वास्तवमा अब पहिले कुलो लडाइदिने कथा के होइन, पानी अर्कोले लगाइरहेछ पर गएर मुहानमा पानी लडाइदिने होइन।
हजुर
यो आजको मात्र समस्या होइन कि नेपाली समाजभित्रकै समस्या, विकृति वितण्डता मचाउने त्यस्ताहरू एउटा दुईवटा तत्त्वहरू तब्काहरू छन्। अब सायद त्यो नियोजित भन्दा पनि त्यो खराब तत्त्वहरू लागेर गोठाला जान्छन् वा कता हिँड्दा जाँदा प्याट्ट काटिदिने, भत्काइदिने होइन, मासिदिने स्वभावका बाँदरे मनोवृत्ति स्वभावका मान्छेका कारणले गर्दाखेरि त्यो हो। यो नियोजितै हो जस्तो चाहिँ मलाई लाग्दैन, अब नियोजित जस्तो चाहिँ लाग्दैन, तर त्यस्ताहरू घटनाहरू घटिरहेछन्।
हजुर हजुर हजुर। हुन्छ उपमेयरज्यू, अब समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस् सम्पदाजी, बोलाउनु भयो तपाईँको चाहिँ यो टेलिभिजनमा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.
Thank you.